नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ protective micro insurance company limited शाखा कार्यालय कोहलपुरका प्रमुख बिरेन्द्र कुमार शाही। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार है, एकदमै आराम छ।
आराम हुनुहुन्छ?
तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद, किनभने हाम्रो यो कोहलपुर एफएममा
यो इन्सुरेन्स भन्ने बित्तिकै कहीँ माइक्रो, कहीँ लाइफ, कहीँ नन लाइफ, यो खास इन्सुरेन्स भने कति किसिमका हुन्छन् या वर्गीकरण गरिया हुन्छ?
होइन, इन्सुरेन्स भनेको वास्तवमा तिनवटा इन्सुरेन्स हो, तिनवटा मात्र। तर अहिले के छ भने यो प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स भने माइक्रो पनि अहिले थपिएको हुनाले चारवटा इन्सुरेन्समा वर्गीकरण भएको छ अहिले। किनभने एउटा जीवन बिमा, एउटा निर्जीवन बिमा, एउटा पुनर्बिमा, तिनवटा बिमा थियो। अहिले यो माइक्रो इन्सुरेन्स पनि थपिएको हुनाले यो चारवटा प्रकारमा यो वर्गीकरण गरिएको छ इन्सुरेन्स भनेको।
जीवन बिमा,
निर्जीवन बिमा
जीवन निर्जीवन होइन हजुर, पुनर्बिमा।
र पुनर्बिमा,
भनेपछि अङ्ग्रेजीमा यहाँले चाहिँ नागरिकलाई मोटिभेट गर्दा अथवा इन्सुरेन्स बनाउँदाखेरि त लाइफ नन लाइफ भनेर त बुझाउनु भएको हुन्छ।
रिइन्सुरेन्स हो।
यो रिइन्सुरेन्सको विषयमा चाहिँ अलिकति कम जानकारी दिनुहुन्छ कि जस्तो लाग्यो।
होइन, यो रिइन्सुरेन्स भनेको के हुन्छ भने यो इन्सुरेन्सहरू ले जस्तै हाम्रो जतिसुकै ठुलो बिमाहरू आउँछ नि, जति एकदमै एकदमै अरबौँको बिमाहरू आउन सक्छ कहिलेकाहीँ, ठुलो बिमाहरूलाई यो बिमा कम्पनीले पनि पुनर्बिमा गरिरहेको हुन्छ कि उसले आफैले रिस्क कभर गर्न नसक्ने भएको हुनाले होइन पुनर्बिमा गरिरहेको हुन्छ नि, त्यो पुनर्बिमा कम्पनीलाई नै त्यही पुनर्बिमा रिइन्सुरेन्स हुने, पुनर्बिमा रिइन्सुरेन्स हुने
यो protective micro insurance company limited life insurance कि इन्सुरेन्स या non life?
हो। यो non life insurance, निर्जीवन बिमा कम्पनी।
Non life insurance. निर्जीवन बिमा भन्ने बित्तिकै नागरिकले कसरी बुझ्ने?
निर्जीवन भनेको जस्तै कुनै पनि मान्छे बाहेक, मान्छेको जीवन बाहेक अन्य सबै निर्जीवन बिमा पऱ्यो एकदमै। जस्तै गाडी घोडा, पसल, तपाईँको पशुपक्षी, बाली नाली, यी सबै निर्जीवन बिमा पऱ्यो एकदमै। यो अनिवार्य गर्नुपर्ने बिमा, सरकारको नियमअनुसार यो अनिवार्य गर्नै पर्ने बिमा हो।
यो पशु पक्षी भनेर भन्नुभयो, यो पशु पक्षी भने निर्जीवनभित्र पर्यो, कसरी परिभाषित गर्ने यसलाई?
निर्जीवन पऱ्यो एकदमै। यसलाई के छ भने यो निर्जीवन हुनाले यो जस्तै पशुपक्षी भने कृषि बिमा पऱ्यो एकदमै। यो सरकारले यो चाहिँ छुट्याएको क्याटेगोरीमा यो चाहिँ एकदमै के छ भनेपछि यो कृषि बिमामा नै समेटिएको छ एकदमै। यो बाली नाली पशुपक्षी छ नि, यो सबैलाई यो कृषि बिमा अन्तर्गत बिमा गरिएको हुन्छ।
यहाँहरूले निर्जीवन बिमा गर्दाखेरि यहाँलाई लाग्ने आरोप के छ भने सवारी साधन, विशेष गरी त कृषिका कुराहरू अहिले यहाँले जोड्नुभयो, त्यति नागरिकलाई जानकारी छैन, किनभने सीमित कृषकलाई यहाँहरूले अवेर गराएको भए पनि त्यति जानकारी छैन। तर यो नन लाइफ भन्ने बित्तिकै सवारी साधन बढी जोडिने, सवारी साधनको पनि रिस्क म्यानेजमेन्टका लागि, किनभने थोरै पुँजीमा चाहिँ सवारी साधन खरिद गरेका हुन्छ, त्यसले चाहिँ पछि भइपरि आउने समस्याहरू समाधानका लागि होइन, यहाँहरू एउटा ब्याकबोनको रूपमा काम गर्ने रे होइन। इन्सुरेन्स भने त उनीहरूको सवारी साधनको ब्याकबोन होइन को रूपमा काम गर्ने भन्ने छ। तर ब्याकबोन भन्ने बित्तिकै जब एउटा तपाईँको क्लाइन्ट होइन को सवारी साधन दुर्घटना हुन्छ, तपाईँले पहिला इन्सुरेन्स गराउँदाखेरि सवारी साधनलाई तपाईँको कार्यालयमा इन्सुरेन्स गराउँदा पुगाउनु पर्ने प्रक्रियाभन्दा ठ्याक्कै विपरीत अथवा चाहिँ कानुनी दृष्टिकोणले चाहिँ अत्यन्तै टाइट गर्नुहुन्छ अरे के, अनि क्लाइन्टले बहुत दुःख पाउने। यो खास के हो, किन गर्नुहुन्छ त्यस्तो?
अब यो विषयमा भन्नुपर्दा कहिले पनि बिमा कम्पनीले अनावश्यक कागजपत्रहरू माग्दैन कहिले पनि। एउटा के हुन्छ भने यसको पनि निश्चित क्याटेगोरीमा निश्चित नियमहरू हुन्छन् होइन, हरेक ठाउँमा नियम हुन्छन्, यहाँ मात्र नियम होइन नि त हरेक कुरा। जस्तै एउटा कुनै पनि ब्याङ्कमा पैसा राख्नु त सजिलै सकिन्छ नि त एकदम हामीले होइन, पैसा राख्न सजिलै सकिन्छ, तर हामीलाई त्यो पैसा निकाल्दाखेरि कति प्रक्रिया अपनाउनुपर्छ थाहा छ नि त हामीलाई। एउटा डिपोजिट गर्दाखेरि एउटा घर धितो राखेर एउटा मानव पैसा चाहिएको छ व्यापारीलाई भनेपछि घर धितो राखेर एउटा चाहिँ पैसा निकाल्दाखेरि ऋण लिँदाखेरि तपाईँले कति प्रक्रिया पुरा, वडामा जाऊ, नगरपालिकामा जाऊ, मालपोतमा जाऊ होइन, ती सबै प्रक्रियाहरू पुरा गरेर मात्र उसले चाहिँ धितो राख्छ नि त। सिधै चाहिँ लाल पूर्जा राख्दै भइहाल्थ्यो नि सिधै ब्याङ्कले होइन होइन।
तर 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 बिरेन्द्र सर, यहाँले आफ्नो बिजनेस बढाउनका लागि तपाईँले कम्पनीबाट भनौँ न पर्सेन्टका आधारमा मुनाफा खानका लागि के तलब एकातिर छ, तपाईँलाई लाग्ने आरोप यो, यसको खण्डन गर्नु होला तपाईँले। मुनाफा खानका लागि इन्सुरेन्स कम्पनीमा सवारी साधन निर्जीवन बिमाका क्लाइन्टहरूलाई चाहिँ सहजै तपाईँको गेट पास हुन्छ, इन्ट्री हुन्छ, त्यतिखेर एउटा नागरिकताको भरमा तपाईँले चाहिँ इन्सुरेन्स गरिदिने सवारी साधनको एउटा बिलबुकको आधारमा। तर दुर्घटना भइसकेपछि जब तपाईँले चाहिँ भुक्तानी दिनुपर्ने हुन्छ, नागरिकलाई अत्यन्तै शास्ति हुन्छ अरे क्या।
होइन, कुनै पनि शास्ति।
प्रोटेक्टिभ माइक्रो इन्सुरेन्सले यस्ता खालका शास्तिहरू दिने गरेको छ कि छैन?
प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स भनेको एकदमै अहिले पछिल्लो लेभलमा माइक्रो इन्सुरेन्समा सबैभन्दा उत्कृष्ट इन्सुरेन्स कम्पनी हो अहिलेको एकदम, किनभने यसले एकदमै दाबी प्रक्रिया पनि एकदमै सहज तरिकाले गरिदिन्छ, एकदम अरू इन्सुरेन्सको भन्दा पनि अझ सहज तरिकाले गरिरहेको अनि कस्टमरहरूले, यसको ग्राहकहरूले हामीलाई भनिरहेको कुरा हो। एकदमै के छ भने यसमा निश्चित 50 लाखभन्दा ठुलो बिमा गर्न मिल्दैन, 50 लाखभन्दा तलको मात्र। जस्तै घरको कुनै धितो छ 50 लाखभन्दा बढी छ मूल्याङ्कन भने त्यसको भ्यालुएसन 50 लाखभन्दा बढी छ भने त्यो गर्न मिल्दैन हाम्रोमा। 50 लाखभन्दा सानो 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 व्यवसायहरूलाई, जस्तै सानो सानो घुम्टी पसलहरू, सानो सानो चिया पसलहरू, किनभने यिनीहरू बिमाको दायराबाट टाढा छन् कि होइन, हो तिनीहरूलाई पनि समेट्ने हिसाबले यो माइक्रो इन्सुरेन्सको स्थापना भएको हो। यो गाउँ गाउँमा पनि सबै सानो सानो न्यून आय भएका मान्छेहरूलाई पनि बिमाको दायरामा ल्याउनको लागि माइक्रो इन्सुरेन्सहरू स्थापना भएका हुन्। त्यसमा पनि प्रोटेक्टिभ माइक्रो इन्सुरेन्सले एकदमै अहिलेसम्म कोहलपुरमा एकदमै सहज तरिकाले एकदमै छिटो र दायी प्रक्रियाहरू एकदम भुक्तानी गरिरहेको छ एकदमै। र कसैले पनि अहिलेसम्म प्रोटेक्टिभ माइक्रो इन्सुरेन्समा हामीले दुःख पायौँ, हामीले यस्तो झन्झट भयो, कसैले पनि भन्नुभएको छैन एकदमै।
मैले यो माइक्रो प्रोटेक्टिभ माइक्रोको मात्रै कुरा नभएर यहाँ एउटा बिमा क्षेत्रको अब्बल व्यक्ति पनि हुनुहुन्छ, तपाईँसँग लामो अनुभव छ, जीवन बिमाको पनि अनुभव छ र भनौँ न यतापट्टि निर्जीवन बिमाको पनि अनुभव भएको कारणले गर्दाखेरि मैले जोडेको। भनेपछि माइक्रो प्रोटेक्टिभ इन्सुरेन्स भन्ने बित्तिकै ससाना पुँजीबाट सुरुवात गरेको व्यवसायको पनि भनौँ रिस्क म्यानेजमेन्टका लागि नेपाल सरकारको पोर्टफोलियो अथवा नियमसङ्गत रहेर काम गरिराख्नु भएको छ।
बिमा गराउनु।
अनि यो नेपाल सरकारले अनिवार्य गर्नुपर्छ इन्सुरेन्स भनेको छ भन्नुहुन्छ, तर नागरिकलाई चाहिँ त्यो खालको सचेतना छैन नि, अवेर छैन नि, कि तपाईँहरूले गराउन नसके?
होइन, नागरिकलाई पनि यो अहिले पछिल्लो लेभलमा अहिले यो बजारमा गाउँ गाउँमा पनि बिमाको एकदमै व्यापक प्रचार प्रसार भइरहेको छ। सबैले बुझिसक्नु भएको छ बिमा गर्नैपर्छ भन्ने कुरा होइन। किनभने हामी कहाँ पनि पहिलोचोटि अहिले 4-5 वर्ष पहिलाको कुरा मात्र गर्दाखेरि यो बिमा गरिरहेको छ अनिवार्य, यातायातमा गएर बाइकको बिमा गरिरहेको छ, अनिवार्य गरिदिएको छ बिमा त्यहाँ होइन, त्यहाँ बिमा गर्ने भने भनिएको छ, तर बिमा गरेको पनि छ। तर दुर्घटना पर्दाखेरि अब कार्यालयमा दाबी प्रक्रिया आउँदैन कि, किनभने उनीहरूलाई यो दाबी गर्नुपर्छ भन्ने पनि थाहा थिएन कि। र अहिले पछिल्लो लेभलमा अलिकति पनि बाइक ढल्यो, कसैलाई चोट लाग्यो भन्ने बित्तिकै अहिले के छ, दाबी प्रक्रियाहरू निरन्तर आइरहेका छन् कि। किनभने सबैमा यो चेतना भइसक्यो भन्ने कुरा हामीले बुझिसक्यौँ एकदमै। अहिले बिमा एकदमै गाउँ गाउँमा ठाउँ ठाउँमा सबैले गर्नै पर्छ भन्ने कुराहरू सबैले सोचिसक्नु भएको छ। र विभिन्न कार्यक्रमद्वारा पनि हामीले त्यो प्रचार प्रसार गरिरहेका छौँ, जस्तै बिमा सचेतना कार्यक्रमहरू पनि गरिरहेका छौँ ठाउँ ठाउँमा हामीले होइन। अब त्यसबाट पनि जनतालाई अझ हामीले अझ पनि गर्नेछौँ, हामीले त्यो बिमा सचेतना कार्यक्रम हामीले गरेर अझ पनि हामीले बुझाउनेछौँ भन्ने हामीले।
भनेपछि यहाँको नजरमा बिमा भन्ने शब्दको परिभाषा र यसको महत्त्व अर्थ सम्बन्धी जे होस् नागरिकमा पछिल्लो समय चाहिँ कर्म सचेतनशील भएको अथवा चाहिँ त्यो सम्बन्धी बुझेको पाउनु भएको छ होइन?
एकदमै एकदमै।
अनि यो एउटा सवारी साधनको इन्सुरेन्स गर्नका लागि अथवा तपाईँको संस्थामा प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा कसैको सवारी साधनको इन्सुरेन्स बनाउनु पर्यो भने अपनाउनु पर्ने अथवा पुर्याउनु पर्ने प्रक्रिया र मापदण्डहरू के के हुन सक्छ?
जस्तै कसैको पनि सवारी साधन अथवा कुनै पनि सम्पत्तिको होइन बिमा गर्नु पर्यो भने जस्तै हामीले सर्वप्रथम त्यो सवारीको बिल बुक आवश्यक पर्छ हामीलाई, बिल बुक होइन, बिल बुक आवश्यक पर्यो। बिल बुक आवश्यक भइसकेपछि त्यसपछि त्यो कसको नाममा बिल बुक छ त्यसको नागरिकता आवश्यक पर्छ हामीलाई एकदमै होइन।
बिलबुक भने सवारी साधनको
सवारी साधनको बिल बुक कसको नाममा दर्ता भएको छ त्यत्यो व्यक्तिको पनि हामीलाई त्यसको हामीलाई नागरिकता पनि आवश्यक पर्छ। नागरिकता पनि चाहियो, बिल बुक पनि चाहियो होइन, र त्यसको कन्ट्याक्ट नम्बर पनि हामीले राख्छौँ। अनि त्यति भए सवारी साधनको हाम्रो बिमा एकदमै हुन्छ, अरू केही पनि चाहिँदैन हामीलाई। र कुनै पनि सम्पत्तिको पसलको बिमा गर्नु पऱ्यो भने त्यसको सम्बन्धित प्यान नम्बर हुन्छ दर्ता गरेको, त्यो प्यान नम्बर चाहियो र त्यो प्रोप्राइटरको नागरिकता हामीलाई आवश्यक पर्छ।
त्यति भएपछि तपाईँको भनौँ न यो कम्पनीबाट इन्सुरेन्सका लागि सुरक्षित रहन्छ।
भएपछि सुरक्षित हुन्छ एकदमै।
तर यो दाबी भुक्तानीको बेला आवश्यक पर्ने कागजातहरू
अब दाबी भुक्तानी सवारी साधनको हकमा जस्तै भोलि कसैलाई चोटपटक लाग्यो, जस्तै बाइकले कसैलाई हानिदियो, मानव कसैलाई हान्यो अथवा बाइकबाट लोटेर स्वयं आफू ड्राइभर दुर्घटना परेर घाइते भयो, त्यस्तो अवस्थामा के छ भने तुरुन्त उसले चाहिँ नजिकको मान्यता प्राप्त एउटा हस्पिटलमा गएर उसले चाहिँ उपचार गर्नुपर्छ। त्यो हस्पिटलको इमर्जेन्सी कक्षमा जान्छ, दुर्घटना भन्ने बित्तिकै इमर्जेन्सी कक्षमा जाने हो। इमर्जेन्सी टिकट हामीलाई त्यसको जो सर्भिस भएको त्यो कागज चाहिँ हामीलाई अनिवार्य उपस्थित अनिवार्य खोज्छ कम्पनीले। त्यसपछि बिचमा भएका प्रक्रियाहरू जस्तै बिलहरू छन् होइन, ती बिलहरू चाहियो र त्यसपछि लास्टमा भर्ना भएको अवस्थामा त्यो डिस्चार्ज भएको पनि हामीलाई आवश्यक पर्छ, डिस्चार्ज भएको छ।
के भनेपछि दुर्घटना पश्चात रिसेन्टली उपचार हुने इमर्जेन्सी कक्ष हो कुनै पनि हस्पिटलमा, त्यो इमर्जेन्सी कक्षदेखि लगेर ऊ डिस्चार्ज भएसम्मका भनौँ न अस्पतालमा लागत लागेका सम्पूर्ण बिल बिजोगहरूको पनि आवश्यकता पर्यो निवेदनसहित।
यसो हो, कागजपत्र सबै चाहिन्छ। हो पऱ्यो एकदमै पऱ्यो।
अनि यो प्रहरी रिपोर्टका कुराहरू पनि जोडिने गर्ने र यता कता चाहिँ प्रहरी रिपोर्ट नभएसम्म पनि इन्सुरेन्सले चाहिँ दाबी भुक्तानी नदिने कुराले पनि नागरिकमा शास्ति दिइरहेछ अरे क्या। त्यो तपाईँहरू चाहिँ इन्सुरेन्समा पहिला चाहिँ इन्भल्भ गराउँदाखेरि प्रहरी रिपोर्ट चाहिँदैन?
हरेक कुराहरूमा होइन, पहिला इन्भल्भ गराउँदाखेरि हामीलाई एउटा बिल बुक भए पुग्छ होइन, हामीलाई केही पनि चाहिँदैन त्यो। जस्तै दुर्घटना भन्ने कुरा कहिले पनि के छ भने मान्छेले सोचेर चाहेर बाजा बजाएर आउने कुरा होइन नि त। हरेक कुराहरू त्यो त अचानक हुने कुरा हो, अकस्मात हुने कुरा हो, हो एकदमै।
दुर्घटना त अकस्मात कहिलेकाहीँ मानवीय लापरवाहीका कारण होइन
हरेक कुराहरूमा एकदमै त्यो चाहिँ दुर्घटना भन्ने कुरा मान्छेले सोचेर चाहेर हुँदैन, त्यो अकस्मात हुने कुरा हो। र त्यो दुर्घटना भएपछि अनिवार्य प्रहरीको संलग्नता हुन्छ त्यहाँ एकदमै। त्यो के दुर्घटना हुने बित्तिकै त्यो सबभन्दा पहिलो निकाय भनेको प्रहरीलाई सूचना जाने हो त्यो। त्यस कारणले प्रहरीले सबै मुचुल्काहरू बनाए, यसरी दुर्घटना भयो, यसरी भयो, यसरी चोट लाग्यो, यति मान्छेलाई चोट लाग्यो, फलाना ठाउँ उपचार भइरहेको छ भन्ने उसँग रिपोर्टिङ भएको हुनाले हामीले प्रत्यक्ष बिमा कम्पनीको त्यहाँ एजेन्ट त्यहाँ पुग्न नसकेको अवस्थामा, कर्मचारी त्यहाँ पुग्न नसकेको अवस्थामा पुलिसबाट हामीले रिपोर्टहरू माग्छौँ होइन। त्यो पुलिस रिपोर्ट हामीलाई अनिवार्य त्यस कारणले आवश्यक पर्ने हो हामीलाई।
भनेपछि दुर्घटना भए पश्चात सबैभन्दा पहिला के कसरी भयो भन्ने जानकारी प्राप्त प्रहरीसँग रहने भएको कारणले तपाईँहरूलाई चाहिँ प्रहरी रिपोर्ट पनि आवश्यकता परेको हो।
भयो, हो आवश्यक पर्छ एकदमै हो।
यसका लागि कहिलेकाहीँ प्रहरीसँग पनि हार गुहार गरिदिनु पर्ने अथवा होइन भनसुन गरिदिनु पर्ने यी समस्याहरू पनि हुन्छन् रे क्या, किन?
यो पछिल्लो लेभलमा अहिले यो प्रहरी
अनि यो दुर्घटना घटेको हुन्छ होइन, यससँग मैले जोडेँ, दुर्घटना घटिसकेको हुन्छ, प्रहरीले स्वयंलाई पनि जानकारी हुन्छ, इन्सुरेन्सको स्वयं यहाँहरू जस्तै कार्यालय प्रमुख र सम्बन्ध तपाईँका कर्मचारीहरूलाई पनि जानकारी हुन्छ अरे, तर पनि चाहिँ त्यो रिपोर्टका लागि अथवा दाबी भुक्तानीका लागि केही समय शास्ति दिने गर्नुहुन्छ अरे क्या हो?
त्यो शास्त्री पाउने भन्ने कुरा कसैको कुनै कम्पनीको स्टाफको केही नियतको कुरा पनि हुन्छ हरेक कुराहरू होइन। त्यो शास्ति दिने भन्ने हाम्रोमा त्यो कुनै ठाउँमा विधानमा केही लेखेको छैन। हरेक कुराहरू कम्पनीको नियमअनुसार हामीलाई आवश्यक पर्ने कागजपत्र मात्र माग गरिएको हुन्छ। कहिलेकाहीँ कस्टमरले के भन्नुहुन्छ, जस्तै हामीलाई यति बिल बुक ल्याउनुहोस्, तपाईँको नागरिकता ल्याउनुहोस्, तपाईँको सर्भे के अरे इमर्जेन्सी टिकट ल्याउनुहोस्, तपाईँको सर्भे के अरे डिस्चार्ज भाउचर ल्याउनुहोस् होइन, डिस्चार्ज गरेको कागजहरू पत्रहरू सबै पत्रहरू ल्याउनुहोस् भनेर हामीले जुन भनिरहेका हुन्छौँ उहाँहरूले कहिलेकाहीँ बिर्सिनुहुन्छ। जस्तै बिल बुक ल्याउनुहुन्छ तर नागरिकता ल्याउन बिर्सिनुहुन्छ। जस्तै यहाँ कोहलपुरमा कार्यालयमा आउनु भएको छ दाबी गर्नको लागि भने भुरी गाउँको बर्दियाको मान्छे हुनुहुन्छ भने उहाँ बिल बुक मात्र ल्याएर आउनुहुन्छ, नागरिकता बिर्सिनु भएको हुन्छ उहाँले होइन। अब नागरिकता चाहियो भन्दाखेरि उहाँ चाहिँ फेरि जानुहुन्छ, उहाँ भुरी गाउँ जानु पऱ्यो फेरि लिन होइन। उहाँले हो बहुत बिमा कम्पनीले दुःख दिँदो रहेछ भन्नुहुन्छ उहाँले होइन।
त्यो त्यसका लागि तपाईँले भने जस्तै त्यति सहज अथवा सोझो नागरिक भनौँ न, त्यो प्रक्रिया सम्बन्धी नबुझेको नागरिकलाई त तपाईँको कार्यालयबाट बुझाउनु पर्ला नि।
हो होइन, हामीले एकदमै बिमा गर्दाखेरि नै हामीले बुझाउँछौँ, तपाईँले भोलि केही त्यस्तो दुर्घटना भएको अवस्थामा तुरुन्त हामीलाई जानकारी दिनुहोला होइन, पुलिसलाई तुरुन्त जानकारी दिनुहोला। अनि त्यसपछि प्रक्रियागत रूपमा हामी चाहिँ तपाईँहरूले यस्तो यस्तो कागजहरू आवश्यक पर्छन्, ती कागजहरू सुरक्षित राख्नुहोला भनेर हामीले पहिल्यै नै बिमा गर्दाखेरि नै उहाँहरूलाई सचेत गराइसकेका हुन्छ हामीले एकदमै।
एउटा रहस्यमय कुरा के बिरेन्द्र सर, अहिले जसरी सवारी साधन बिक्री गर्ने भनौँ न चाहिँ कार्यालयहरू अथवा चाहिँ विभिन्न चाहिँ सवारी साधन बिक्री गर्ने कम्पनीहरू छन्, ती कम्पनीहरूमा सवारी साधन खरिद गरेको खण्डमा त्यही कम्पनीले नै इन्सुरेन्स गराउनुपर्छ भन्ने बाध्यता गर्छ अरे।
अहिले
जस्तै मैले सवारी साधन किनेँ भने प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा मेरो रुचि छ मानव, तर मैले चाहिँ पाउँदैन क्या, त्यो बाध्यता किन? यसरी चाहिँ तानाशाह प्रवृत्ति लागू गर्न मिल्छ?
त्यो के छ भने सबै कम्पनीको नियम जस्तै सोरुमको पनि आफ्ना नियमहरू हुन्छन्। उनीहरूको त्यहाँको सेयरकर्ताहरू, त्यहाँका म्यानेजमेन्टहरूले निश्चित नियम बनाएका हुन्छन् उनीहरूले, होइन? जस्तै सोरुमबाट एउटा गाडी निकाल्ने बित्तिकै उनीहरूले कुनमा इन्सुरेन्स गर्ने भने उनीहरूले पहिल्यै सम्झौता गरेका हुन्छन्, अथवा उनीहरूसँग केही डिलिङ भएको हुनसक्छ, होइन? कम्पनीसँग भोलि चाहिँ त्यो कम्पनीसँग केही हेड अफिसबाटै माथि मुख्य कार्यालयबाट नै उनीहरूसँग अथवा डिलरले, होइन, केही सम्झौता गरेको हुनसक्छ, त्यही नै गर्नुपर्छ भन्ने कुरा। अनि त्यस कारणले उनीहरूले चाहिँ आफ्नो फाइदाको लागि उनीहरूले चाहिँ त्यहीँ गर्नुपर्छ भन्ने हुन्छ। जस्तै ब्याङ्कमा
त्यसमा त नागरिकहरू मारमा परेन, यसका लागि त यहाँहरूले आवाज उठाइदिनु पर्ला नि।
नागरिकको मार्ने त्यसको लागि हामीले उठाइरहेका छौँ आवाज, यो चाहिँ हामीले आवाज उठाइरहेका छौँ जनचेतना मार्फत कस्टमरहरूलाई, समाजमा त्यो के अरे जनताहरूलाई पनि माथि उठाउनको लागि उहाँहरूले आफै बोल्नुहोस्, तपाईँहरू आफै बोल्नुपर्छ भनेर हामीले उहाँहरूलाई भनिरहेका छौँ, सिकाइरहेका छौँ।
कस्तो बाध्यता क्या, एउटा सवारी साधन 3-4 लाखको सवारी साधन किनिन्छ, तपाईँलाई हामीले इन्सुरेन्स बापत यति चाहिँ सपोर्ट गरेका छौँ, यति चाहिँ खर्च लाग्छ भनेर बाध्यात्मक हिसाबले चाहिँ त्यहाँ इन्सुरेन्स गराइन्छ।
एकदमै। हो
तपाईँको कहिलेकाहीँ साथीत्वको भावनाका कुराहरू हुन्छन्, कहिलेकाहीँ संस्थागत रूपमा संस्थाका भनौँ प्रोसेस म्याच्योर्डका कुराहरू हुन्छन् होइन। त्यो प्रक्रियाले पनि एक ठाउँबाट सवारी साधन खरिद गरिसकेपछि इन्सुरेन्स भनौँ नन लाइफ इन्सुरेन्स गराउनका लागि रुचि भएको व्यक्तिले पनि नपाउने बाध्यता के, उहाँहरूले आफ्नो स्वार्थ लाभका लागि यसरी प्रक्रियामा अथवा बन्धनमा बाँध्न मिल्छ?
हो,
तपाईँहरूको इन्सुरेन्सको नियम यही हो।
त्यस्तो गर्नु नहुने हो उहाँहरूले। हामीले के छ भने सबै बिमा कम्पनीहरू एउटै प्रकारका हुन्। कुनै पनि बिमा कम्पनीमा जुनसुकै कम्पनीमा गर्दाखेरि पनि सवारी साधनको मूल्य एउटै पर्छ, त्यहाँ चाहिँ निश्चित तिर्नुपर्ने प्रिमियम एउटै पर्छ सबै ठाउँमा, होइन? तपाईँले जहाँ गर्नुहुन्छ गर्नुहोस् भनेर हामीले हाम्रोमा पनि गर्नुहोस् भन्दैन हामी, तपाईँले जहाँ इच्छा लाग्छ त्यहीँ गर्नुहोस् भने हामीले भन्छौँ, तर उनीहरूले गर्न पाउँदैन।
तर इच्छा लागे अनुसार यहाँहरूले गर्न दिनुहुन्न, उनीहरूले होइन, तपाईँहरू पनि त त्यही के अरे इन्सुरेन्सभित्रको मेम्बर त हो नि।
हामीले होइन, अनि हामी त इन्सुरेन्सको के छ भने हामी कर्मचारी, त्यहाँको कर्मचारी भएको हुनाले अब हाम्रो पनि निश्चित टार्गेट हुन्छ, यति बिमा गर्नुपर्छ भन्ने कम्पनीले दिएको हुन्छ हामीलाई। हामी त मार्केटिङ कर्मचारी हो नि त एकदमै। त्यो टार्गेट पुरा गर्नको लागि
टार्गेट पुगाएर आफ्नो चाहिँ क्याटेगोरी कम्प्लिट गरिसकेपछि नागरिकसँग तपाईँहरूको जवाफदेहिता रहेन।
हो, एकदमै हो, एकदमै होइन। हाम्रो टार्गेट पुरा गर्नको लागि हामी कसरी अब्बल बन्ने भन्ने कुरा त हामीले कम्पनीलाई हामी अब्बल भएको साबित गर्नको लागि पनि हामीले काम गर्नै पर्छ, होइन?
कम्पनीलाई अब्बल बनाएको साबित गर्ने, तर चाहिँ सेवाग्राहीलाई साबित गर्नलाई तपाईँहरू एक्टिभ नहुने के।
होइन होइन, सेवाग्राहकलाई नै हामीले चाहिँ जति सपोर्ट गऱ्यौँ नि हामीले त्यति हामी अब्बल हुने हो कि, किनभने हामीले सेवाग्राहीलाई राम्रो गरेपछि पो उनीहरू हामीसँग आउने हो नि त। नत्र हामीले आज राम्रो गरिदिएनौँ भने उनीहरूले आफूले पनि गर्दैनन् र अरूलाई पनि यहाँ नगर्नुहोस् है भनिदिन्छन् भोलि, भन्दैनन् र भन्छन् नि। हो, त्यस कारणले पनि हामी उनीहरूलाई एकदम सकभर घरकै मान्छे हो भनेर त्यो चाहिँ घरकै फ्यामिली जस्तै मानेर उनीहरूलाई त्यो जुन हामीसँग आउने बिमितहरू हुनुहुन्छ, होइन, बिमा गर्नेहरू, उहाँहरूलाई हामीले एकदमै नम्र स्वभावले एकदमै रिसाए पनि हामी उहाँहरूलाई सँग नरिसाएर यति राम्रो व्यवहार गर्छौँ कि अब हजुरले पनि कहिलेकाहीँ आउनुभयो भनेपछि त्यति नै थाहा पाउनुहुन्छ। हेर्नुहोस्, त्यति माया गर्छौँ हामी बिमितलाई हामीले।
Protective micro insurance company limited शाखा कार्यालय कोहलपुरमा एउटा नागरिक सवारी साधनको इन्सुरेन्स गर्न गयो, त्यसमा प्रिमियमको प्रक्रिया के छ?
प्रिमियमको
प्रतिशतको आधारमा कसरी मतलब त्यो इन्सुरेन्ससँग जोइन हुने अथवा चाहिँ तपाईँको कार्यालयमा चाहिँ भनौँ न अब म सुरक्षित छु, मेरो रिस्क म्यानेजमेन्टका लागि, मेरो सवारी साधन र मेरो रिस्क म्यानेजमेन्टका लागि म सुरक्षित छु भन्नका लागि प्रिमियम सिस्टम अथवा प्रतिशतको आधारमा के छ?
उहाँहरूले यो विषयमा उहाँहरूले कुन सवारी साधन हो, होइन, उसको मुख्य भ्यालुएसन कति छ उहाँहरूले भन्नुहुन्छ। हामीले त्यो आधारमा हामीले निश्चित यति प्रिमियम पर्छ भनेर उहाँहरूलाई भन्छौँ। त्यो प्रिमियम उहाँहरूले हाम्रो खातामा, कम्पनीको खातामा डिपोजिट गरिदिनुहुन्छ। त्यो गरे बार्फत हामीले एउटा बिल दिन्छौँ उहाँहरूलाई, इन्सुरेन्स गरेको एउटा पोलिसी भन्छौँ हामी, त्यो पोलिसी उहाँहरूलाई दिन्छौँ। त्यो पोलिसी नै घरको लालपूजा जस्तै हो त्यो एकदमै। त्यो पोलिसी देखाएपछि जुनसुकै देशभरिका जुनसुकै शाखामा गएर पनि उहाँले दाबी गर्न पाउनुहुन्छ।
भनेपछि सवारी साधनको भ्यालुएसनको आधारमा यहाँहरूले बिमा गर्नुहुन्छ।
आधारमा हामीले बिमा गर्छौँ।
मानव 50 लाख भ्यालुएसन भएको यदि सवारी साधन छ भने उसले प्रिमियम चाहिँ कति बुझाउनु पर्यो?
त्यो प्रिमियम त उसको सिसी अनुसार फरक पर्छ, गाडीको क्याटेगोरी अनुसार होइन, उसको कति सिसीको हो, क्षमता कति हो उसको होइन, त्यो अनुसार उसको कति सिटको हो त्यो गाडीको, त्यो सिट अनुसार अनि त्यसको क्षमता अनुसार र त्यसको क्याटेगोरी अनुसार त्यसको र कति वर्ष पुरानो नयाँ हो त्यो अनुसार त्यसको प्रिमियम फरक आउँछ एकदमै।
पुरानो सवारी साधन भयो त यहाँहरूले इन्सुरेन्स नै गरिदिनुहुन्न रे।
हो, होइन, हामीले पुरानो पनि इन्सुरेन्स गर्छौँ। हामीले धेरै वर्ष पुरानोको पनि हामीले बिमा गरिरहेका छौँ। बिमा भन्ने त गर्दैन भन्ने त कुरो हुँदै हुँदैन, बिमा गर्छौँ।
अनि यो तपाईँले बिमा भनौँ न, यो नन लाइफ इन्सुरेन्स अथवा चाहिँ निर्जीवन बिमाको प्रक्रियामा हामीले अधिकांश पछिल्लो समय सवारी साधन नचढ्ने नागरिकको सङ्ख्या कम छ क्या, चढ्नेको धेरै छ होइन। यसमा अवेर भएको छ, हामी गतिशील रूपमा अगाडि बढाएका छौँ भन्नुहुन्छ। अहिले कोहलपुरमा बाहिर गोडिरहेका सवारी साधनहरू छन्, अटोको विषय कुरा छ, मोटरसाइकल, अधिकांश सवारी साधनको अझै चाहिँ बिमा गरिएको पाइन्न। तपाईँ भन्नुहुन्छ हामीले चाहिँ धेरै गतिशीलता गरिसकेका छौँ होइन भन्नुहुन्छ। अनि यसमा तपाईँहरूको चाहिँ त्यो सवारी साधन चलाउने सवारी धनी र तपाईँहरू बिचको ग्यापिङ देखिएन? अनि तपाईँले चाहिँ यसरी दाबी गर्न मिल्छ?
होइन, यस्तो यो
सामाजिक उत्तरदायित्व अन्तर्गत कुनै पनि संस्थानले सामाजिक उत्तरदायित्व अन्तर्गत यति प्रतिशतका आधारमा चाहिँ सचेतना गर्नुपर्नेछ अथवा त्यसमा चाहिँ इन्भेस्ट गर्नुपर्नेछ भन्ने एउटा प्रावधान छ यहाँको संस्थामा पनि पक्कै होला। तपाईँले त्यो चाहिँ नगर्ने अनि हामीले अगाडि बढाएका छौँ भनेर जनतालाई चाहिँ झारो टार्न मिल्छ
होइन, त्यो विषयमा मैले के भन्न चाहन्छु भने इन्सुरेन्स हामीले त सकभर जति सक्दो छिटो इन्सुरेन्स गर्नुहोस् भनेर हामीले जति सक्दो धेरैलाई हामीले भनिरहेका छौँ। यो इन्सुरेन्स सकिएको छ, यसको इन्सुरेन्स सकिएको हुनाले तुरुन्त भोलि सकिँदैछ, आजै गर्नुहोस् हामीले भन्छौँ बिमा, होइन, रिन्यू गर्नुहोस् भन्छौँ हामीले। तर उहाँहरूले गर्न मान्नुहुन्न। किन मान्नुहुन्न भने यसमा वास्तविक निकायहरूको पनि दोष हो कि। किनभने यसमा चेक जाँच गर्ने निकायहरू हुन्छ नि त राज्यका, होइन, राज्यका चेक जाँच गर्ने ती निकायहरूले यो इन्सुरेन्स किन गरिएन भन्ने उनीहरूलाई चाहिँ अनिवार्य भन्दैन क्या। उनीहरूले बिल बुक रिन्यू गरेको छ कि छैन मात्रै हेर्छ उसले, इन्सुरेन्स गरेको छ कि होइन, छ नि त।
भन्न खोजेको तपाईँले वीरेन्द्र कुमार शाहीले भन्न खोजेको चाहिँ अब ट्राफिक प्रहरीले इन्सुरेन्स गर गएर भनिदिनु पर्ने, तपाईँको व्यापार गरिदिनु पर्ने।
हो, गर भन्नु पर्यो। होइन, हरेक कुराहरू हाम्रो व्यापार गर्ने भने होइन, उनीहरूलाई सुरक्षित बनाउनको लागि, नागरिकलाई उत्तरदायित्व गर्नको लागि, नागरिकलाई सुरक्षित राख्नको लागि भविष्यमा हुने सम्भावित घटनाहरूलाई न्यूनीकरण गर्ने मुख्य जिम्मेवारी भनेको राज्यका निकायहरूको हो क्या, होइन त।
तर राज्यका निकायहरूसँग तपाईँ समन्वय नै नगर्ने अनि तपाईँलाई चाहिँ ट्राफिक प्रहरीले बाटामा बिलबुक आवश्यक कागजपत्र चेक गर्दाखेरि इन्सुरेन्स खै भनिदिनु पर्ने।
होइन, हामीले कहिल्यै पनि हाम्रो कुनै पनि बिमा कम्पनीले, बिमा समितिले पनि, एउटा समिति छ बिमा कम्पनीहरूको पनि, त्यो बिमा समितिले पुनः त्यो चाहिँ बिमा प्राधिकरणले के गरिदिन्छ भने कैयौँ ठाउँमा धेरै मिडियाहरू मार्फत, अहिलेको सूचना प्रविधिको युग हो, यो मार्फत एकदमै बिमा अनिवार्य गर्नुपर्छ भन्ने धेरै ठाउँमा प्रचार प्रसार र एकदम जनचेतना फैलाइरहेको छ एकदमै, होइन। हरेकको मोबाइलमा बिमा गर्नुपर्छ भन्ने आउँछ, एकदमै बिमा गर्नै पर्छ भन्ने थाहा हुँदा हुँदै पनि धेरैले बिमा गर्नुभएको हुँदैन। किन भन्नुहुन्छ उहाँहरूले भनेपछि अनि हो मैले के भन्न चाहन्छु भने बिमा भन्ने बित्तिकै कहिले पनि दुर्घटना भन्ने कुरा मान्छेले चाहेर हुँदैन, होइन।
त्यस्ता नागरिकका लागि यहाँको सन्देश
हरेक कुराहरू त्यो त कुनै पनि समय अकस्मात हुने कुरा हो र थोरै बचतले, थोरै तपाईँको प्रिमियमले भोलिको ठुलो रिस्कलाई चाहिँ एकदमै तपाईँलाई सहयोग पुग्ने भएको हुनाले भोलि एउटा कसैले अटो चलाइरहने, अहिले प्रायः जसो बजारमा कुनै पनि सिटीमा अटोहरू, ई रिक्साहरू चलिरहेका हुन्छ, तपाईँले देख्नु भएको छ। हो, त्यो सवारी साधनहरू, अटोहरू उनीहरूले एकदमै ऋणमा तानिरहेका हुन्छन्, किस्ता तिर्नुपर्ने भएको हुन्छ। लगभग 3 लाख रुपियाँमा एउटा चाहिँ अटो ल्यायो भने उनीहरूले ल्याएर किनिरहेका छन्, खरिद गरिरहेका छन् भने 3 लाख रुपियाँ ऋणमा छ भने किस्ता तिर्नुपर्छ, महिनामा 15,000 तिर्नुपर्छ किस्ता भनेपछि अब भोलि किनेको एक महिना नहुँदै दुर्घटना भयो भनेपछि दुर्घटना भयो, उहाँहरूले चाहिँ त्यो अटो बनाउने कि त्यहाँका घाइते भयो भने घाइतेलाई उपचार गर्ने कि उनीहरूलाई एउटै घाइते भने पनि एउटाको टाउको फुट्यो भनेपछि लखनऊ लिनु पऱ्यो भने तपाईँको 6-7 लाख रुपियाँ खर्च हुन्छ नि त एकदमै। र हरेक कुराहरूमा हो। त्यस कारणले त्यो क्षतिलाई होइन, त्यो क्षति भएको अवस्थामा उहाँहरूको घर खेत नै बेच्नुपर्ने हुन्छ। एउटा वर्षौँभरि जोडेको चाहिँ जीवनभर जोडेको घर हुनसक्छ कसैको, होइन, त्यो घरै बेच्नुपर्ने हुन्छ। त्यस कारणले बिमा गर्नुभयो भने थोरै प्रिमियम तिर्नुपर्छ, होइन, एकदमै धेरै तिर्नु पर्दैन। त्यो तिर्नु गर्नुभयो भनेपछि घाइतेलाई कम्पनीले जति एउटा अटोमा घाइते भएका मान्छेहरूलाई एउटा मान्छेको 3 लाखसम्म उपचार खर्च दिन्छ बिमा कम्पनीले, हो। मरिहाल्यो भने 5 लाख रुपियाँ दिन्छ नियमअनुसार बिमा कम्पनीको होइन। र उहाँहरूलाई त्यो चाहिँ आर्थिक बोझ त कम भयो नि त एकदमै होइन। हो, त्यस्तो हुनको लागि तपाईँहरूलाई एकदमै तपाईँहरूले आफ्नो सवारी साधनको, आफ्नो सम्पत्तिको, जुनसुकै सम्पत्तिको पनि तपाईँले बिमा गर्नुपर्छ र गर्नुहोस् र तपाईँहरूकै लागि हो म भन्न चाहन्छु एकदमै उहाँहरूलाई।
तर यो बिमा गर्दाखेरि बिमा कम्पनीहरूले यो मार्केट प्रतिस्पर्धाका लागि आश्वासन दिने, तर पछि चाहिँ अघि फर्स्टमा हामीले कुरा गरे जस्तो दाबी भुक्तानीको बेला चाहिँ त्यो कुराको चाहिँ लागू नगर्ने, तर पहिले चाहिँ एउटा कम्पनीमा गरिसकेकालाई आफ्नो कम्पनीमा झिक्नका लागि विभिन्न प्रलोभनहरू दिने रे। यो माइक्रो प्रोटेक्टिभ इन्सुरेन्सले त्यो गरेको छ या छैन?
होइन, अहिले के हो भने त्यो भनेको प्रतिस्पर्धात्मक बजार अहिलेको आवश्यकता हो। प्रतिस्पर्धा नगरिकन कुनै पनि ठाउँमा कोही पनि मान्छे अगाडि बढ्न सक्दैन। अहिले प्रतिस्पर्धा गर्नको लागि पनि अनेक आफ्ना नियमहरू पनि फरक हुन्छन्, कम्पनीका नियम फरक हुन्छन्, बिमा समितिका नियम फरक हुन्छन्, तर आफ्ना नियम पनि हुन्छन् केही कुराहरू होइन। जस्तै अब म यो बजारमा स्थापित गर्नको लागि मैले के गर्नुपर्छ, त्यो झुटा आश्वासन गर्ने कुरा हुँदैन कहिले पनि होइन। बिमा गर्नको लागि कहिले पनि झुटा बोल्ने कुरा हुँदैन, झुटा हुँदै हुँदैन यसमा बोल्ने कुरा हुँदैन होइन। हरेक कुराहरू तपाईँको एउटा मान्छे मरेपछि म 20 लाख रुपियाँ दिइदिन्छु तपाईँको, हाम्रो कम्पनीले दिन्छ भनेर हामी झुटा बोल्ने कुरा भएन नि त। 5 लाख रुपियाँ दिन्छ, घाइते भयो भने उपचार 3 लाखसम्म उपचार खर्च दिन्छ कम्पनीले होइन। त्योभन्दा बढी खर्च भने तपाईँले आफैले गर्नुपर्छ होइन। हामीले भन्ने हो र हामीले भन्ने भनेको त्यो झुटा आश्वासन दिएर मान्छेलाई चाहिँ अरूको बिमा कम्पनीको लागि पनि हाम्रो बिमा गर्नुपर्छ भन्ने कुरा त त्यो त सबैले भन्ने कुरा हो, त्यो त स्वाभाविकै हो। पसलेले पनि एउटा के भन्छ भने तपाईँको अरू पसलभन्दा हाम्रो पसलमा अझ तपाईँलाई मिलाएर दिन्छु भन्छ नि त मान्छेले होइन। दिने मूल्य त उही हो नि होइन। त्यो भन्ने त स्वाभाविक भन्ने त सबैले भन्छन् होइन। अब कस्टमरले कसको विश्वास गर्ने भन्ने कुरा हो कि कसरी विश्वास दिलाउने कस्टमरलाई भन्ने कुरा हामीले पनि होइन। हरेक कुराहरू विश्वासमा चलेको संसार अहिले होइन, विश्वास नगर्ने मतलब केही पनि छैन।
भनेपछि प्रलोभनमा पारे पनि कानुन सम्मतका कुरा नै लागू हुने, यहाँको अभिव्यक्ति त्यही हो।
लागु हुने एकदमै हो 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 एकदमै।
हामी करिब करिब कुराकानीको अन्त्य अन्त्यतिर छौँ। यो सामाजिक उत्तरदायित्वको कार्य अन्तर्गत तपाईँ विशेष गरी निर्जीवन बिमामा भनौँ कार्यरत हुनुहुन्छ। तपाईँले यो निर्जीवन बिमा भन्ने बित्तिकै सवारी साधनलाई जोडिने, मैले फर्स्टमा पनि भने यो सवारी साधनले प्रयोग गर्नुपर्ने रोड हुन्छ, सडक हुन्छ, यहाँलाई जानकारी छ। त्यो सडक सम्म जसरी चाहिँ भनौँ न ट्राभल गरिराखेका हुन्छ, त्यस्ता चाहिँ सवारी धनीहरूका लागि ट्राफिक प्रहरीसँग होस्, अघि तपाईँले तत्तत्का निकाय भन्नुभयो, राज्यका संयन्त्रहरू, एजेन्सीहरू, उनीहरूसँग तपाईँले सहकार्य गरेर कहिलेकाहीँ ट्राफिक अवेरका कुरा होइन, अथवा ट्राफिक म्यानेजमेन्टका कुरा, रोड सेफ्टीका कुराहरूमा तपाईँहरूको क्रियाशीलता देखिँदैन कि किन? रकम बचत गर्नका लागि हो।
यो के छ भने ट्राफिक नियमका कुराहरूमा बिमा कम्पनीको कुनै पनि हात हुँदैन यसमा होइन। यसमा के छ भने हो होइन, यो बिमा कम्पनीले दिने हो, त्यो त पुलिसले जे भन्यो, प्रहरीले जे भनिरहेको छ, ट्राफिकले जे जुन नियम लागू गरिरहेको छ त्यही नियममा रहेर हामीले पनि भुक्तानी गर्ने हो।
तर दुर्घटना भयो भने त बिमा कम्पनीलाई क्षति हुन्छ नि त, किनभने भुक्तानी त दिइदिनु पर्यो। तर त्यही नियममा अवेर गराउनका लागि तपाईँहरूले थोरै भए पनि इन्भेस्ट अथवा तपाईँको उपस्थिति सडकमा भइदिँदा बिग्रिन्छ।
होइन, बिमा कम्पनीले धेरै त्यो आफ्नो प्रचार प्रसार गर्नको लागि त बिमाको धेरै कम्पनीहरूले लगानी गरिरहेका छन् गर्दा त होइन, हरेक कुराहरूमा त्यो गर्नुपर्छ पनि एकदम हरेक कुराहरूमा। अब राज्यको यो त गर्ने राज्यले हो नि त एकदमै। हरेक कुराहरूमा त कुनै पनि ठाउँमा नियम बनाउने, यसरी जाने यसरी गर्ने भनेको त राज्यले गर्ने हो। त्यो बिमा कम्पनी एउटा त कुनै पनि एउटा प्राइभेट लिमिटेड कम्पनी हो नि त एकदमै होइन। कुनै पनि राज्यको अङ्ग, राज्यका ती अङ्गहरू त्यसलाई पनि नियमन गर्ने अङ्गहरू हुन्छ नि त राज्यका होइन।
अब कोहलपुरमा शाखा कार्यालय स्थापना छ, कार्यालय प्रमुख डाइनामिक लिडर, युथ लिडर होइन, बिमामा ठुलो समय अथवा लामो समय कार्य अनुभव भएको व्यक्ति वीरेन्द्र कुमार शाही कार्यालय प्रमुख हुनुहुन्छ। अब कोहलपुरको ट्राफिक म्यानेजमेन्टका लागि तपाईँको संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर र रोड सेफ्टी र ट्राफिक म्यानेजमेन्टमा तपाईँको केही त्यस्तो चाहिँ आफ्नो उपस्थिति अथवा अन्य सेक्टरबाट सपोर्ट हुन्छ या हुँदैन अवेरका लागि?
यो विषयमा मबाट गर्नुपर्ने कुराहरू, मेरो शाखाबाट हुनुपर्ने कुराहरू एकदमै फुल्ली तयारी छौँ हामी त्यो सहयोग गर्नको लागि एकदमै होइन। हरेक कुराहरूमा यो राज्यले चाहिँ पहिला हामीलाई जानकारी होस् होइन, यहाँ यस्तो हुँदैछ, यसरी हुँदैछ, यसरी जानुपर्छ होइन। यो बिमा सचेतनाका कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ र गर्ने पनि छौँ एकदमै होइन। हामीले गर्नुपर्ने सहयोग के हो, हाम्रो मबाट हुने र मेरो शाखाबाट हुने सम्पूर्ण सहयोग गर्न म तयार छु एकदमै। तपाईँहरूले भन्नुहोस् मात्र होइन, हरेक कुराहरू के गर्नुपर्छ।
अन्त्यमा कुराकानीको अन्त्यमा हामी अन्तिम चाहिँ बिन्दुमा छौँ। प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा नै बिमा गर्नुपर्ने, निर्जीवन बिमा गर्नुपर्ने कारण के?
प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स भनेको एउटा लघु बिमा हो होइन। यो लघु बिमा भनेर भन्छ नेपालीमा होइन यसलाई। र यो लघु बिमा भनेको अब एकदमै थोरै प्रिमियममा सस्तोमा बिमा गरिदिने ठाउँ हो एकदमै। अरूलाई हेर्नुहोस् है, कुनै पनि एउटा कपडा पसलको 50 लाखको बिमा गर्नु पऱ्यो भने अरू कुनै पनि कम्पनीमा जानुहोस् 16-17 हजार रुपियाँ मिनिमम पैसा लाग्छ, तर हाम्रोमा 8,000मा 8,500मा बनिहाल्छ, हाम्रोमा धेरै लाग्दैन हामीलाई एकदमै होइन। किनभने यसमा चाहिँ लघु बिमा हो, एकदमै लघु बिमा भए हुनाले एकदमै थोरै पैसा पनि लाग्छ, सस्तो पनि हुन्छ। जस्तै कसैले दुर्घटना बिमा गर्नु पऱ्यो, कसैको दुर्घटना बिमा गर्नु पऱ्यो भने एउटा सहकारीका 100 जना मान्छेहरू स्टाफहरू हुनुहुन्छ, 100 जना स्टाफको एउटा बिमा गर्नु पऱ्यो भने 100 रुपियाँ एकजनाको 1 लाखको 75 रुपियाँको दरले हामीले दुर्घटना बिमा गर्छौँ, रुपियाँले मात्रै हुन्छ, एकदमै रिस्क म्यानेजर हुन्छ एकदमै एकदमै हो।
75 रुपियाँले पनि बिमा हुन्छ, रिस्क म्यानेजमेन्ट गर्छ माइक्रो प्रोटेक्टिभले।
त्यसमा 1 लाख त्यस्तो केही पनि होइन, एकदमै हामीले रियल्ली रूपमा एकदमै नियमअनुसार नै हामीले गर्ने हो।
यो कतै प्रलोभन र आश्वासन त होइन नि नागरिकलाई।
1 लाख रुपियाँको बिमा गर्नुभयो भनेपछि दुर्घटनाबाट मृत्यु भयो भने 1 लाख पाउने भयो, र ऊ घाइते भयो, चोटपटक लाग्यो भने 1 लाखसम्म उपचार खर्च पनि दिन्छ कम्पनीले, 75 रुपियाँ मात्रै ए हो, एकदमै हो, एकदमै सस्तो।
75 रुपियाँले भनेपछि प्रोटेक्टिभ माइक्रो इन्सुरेन्सले यो खालको पनि व्यवस्थापन गरेको छ।
तपाईँको कुनै पनि सङ्गठन कुनै पनि समूह छ भने आउनुहोस् बिमा गर्न, एकदमै होइन, हामीले गरिदिन्छौँ, हामीले रिस्क कभर पनि गरिरहेका छौँ र हामीले दिइरहेको भुक्तान पनि दिइरहेका छौँ सबैलाई।
हस्, समय दिनुभयो, धन्यवाद।